कला, संस्कृति, धार्मिक तथा ऐतिहासिक दृष्टिले भक्तपुर जिल्लाको आफ्नै पहिचान छ। दरबार क्षेत्र, संग्रहालय, पाटीपौवा, मठ मन्दिर भक्तपुरका विशेषता हुन्। यिनै सम्पदाको पहिचानसँग जोडेर बनाइएका त्यो बेलाका कहलिएका ९९ वटा चोक भने अहिले भेट्न मुस्किल छ। धार्मिक सम्पदा तथा पाटीपौवाहरूको छेउछाउमा निर्माण गरिएका ९९ मध्ये ८४ वटा चोक त अहिले सहरीकरणको अतिक्रममा पर्दा अस्तित्वमा नै छैनन्। इतिहासका जानकारहरूका अनुसार संरक्षणको अभावमा मल्लकालको प्रारम्भसँगै अतिक्रमणमा परेका ऐतिहासिक पहिचान बोकेका चोकहरू अहिले त लोप नै भइसकेका छन्।
९९ चोक लोप हुनमा सरकार र त्यसै गरिकन यहाँको सांस्कृतिक जीवनले थाहा नपाएर हुन सक्छ। हरेक क्षेत्रमा जुन उन्नति प्रगति गर्दै आइरहेको थियो त्यो ठ्याक्कै पूर्ण विराम लाग्यो।
चोक बनाउने संस्कृति नेवार वास्तु परम्पराको एउटा अभिन्न अङ्गको रूपमा रहिआएको छ। विभिन्न धार्मिक तथा सांस्कृतिक उत्सवहरूका अलावा राजनीतिक गतिविधिहरू सञ्चालन गर्नका लागि समेत बनाइएका चोकहरू नासिन थाल्दा पनि यसको संरक्षणमा भने खासै चासो देखिएको छैन। अझ नेवार संस्कृतिबाटै राजनीतिको उपल्लो तहमा पुगेर सरकारी जिम्मेवारीमा रहेका पदाधिकारीहरू पनि चोक संरक्षणका लागि तत्कालै कार्यक्रम ल्याइहाल्ने अवस्थामा छैनन्। यद्यपि पहल भने गर्ने उनीहरू बताउँछन्।
यसलाई चाहिँ भक्तपुर नगरपालिकाले चाहिँ प्रमुख प्राथमिकतामा चाहिँ हामीले राख्दै काम अगाडि अरू सम्पदाहरू जस्तै यसलाई पनि एउटा सम्पदाको रूपमै लिएर हामी अगाडि बढाउनेछौँ।
दरबार निर्माण गर्दा ताका नै मध्यकालदेखि नै चोक बनाउने प्रचलन पनि विस्तार भएर गएको बताइन्छ। तत्कालीन समयमा मानगृह, कैलाशकोट भवन र भद्रादिवास भवन नामका दरबारहरू पनि अनेक नामका चोकहरू सहित नै बनाइएका थिए। यद्यपि सहरीकरणको अतिक्रमण हुँदाहुँदै पनि अझै पनि उपत्यकाका तीनवटै दरबारसँग सम्बन्धित मूल चोक, भण्डारखाल चोक, नासल चोक तथा नृत्यनाथ चोकले भने पुरानै अस्तित्व जीवित राखेका छन्। यी चोकहरू देख्दा नेवार समुदायका ज्येष्ठ व्यक्तित्वहरूलाई अहिले पनि पुरानै याद झलझल्ती आउने गरेको छ।
त्यहाँदेखि त्यहाँ हलदेखि उताको पोखरीदेखि त्यहाँसम्म हुन्छ। ९०० चोकमा हाम्रो त्यो सरकारले त्यो राजाले 9वटा चोक 7वटा चोक भएर छोरीहरूलाई दियो, अरू अरू सबै चोक बनायो।
मल्लकालीन विश्वश्रेणीका काष्ठकला भित्तेचित्रले समृद्ध भएका दरबार परिसरमा निर्माण गरिएका जमद्वार, बेको, भैरव, सिद्धि, मालती, महादेव लगायतका चोक अहिले पनि अस्तित्वमा नै छन्। यी चोकहरूको उदाहरण दिँदै इतिहासविदहरू यिनीहरूलाई नासिनबाट बचाउन सरकारले संरक्षणका कार्यक्रम तत्कालै ल्याउन जरुरी रहेको सुझाव दिन्छन्। जानकारहरूका अनुसार मल्लकालको अन्त्यपछि उपेक्षित भएको भक्तपुरले त्यसपछि राजधानीको नगरको गरिमा मात्र गुमाएन, सम्पदा संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने चेतना पनि गुमाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अमृता अर्याल, भक्तपुर।